कति ठाउँमा अर्गनाइजरले धोका दिएका छन्, कति ठाउँमा एक्सिडेन्ट भएर म एक्सिडेन्ट पनि भएको छ मेरो, यही मिर्चिया यहाँ लाहानमा मेरो एक्सिडेन्ट पनि भएको थियो। पुरानो डुङ्गा पानीको छाला पार गरौँ कसरी, उनी छिन पारी तारेर लौ न भेटौँ म कसरी। प्रोग्रामै होला जस्तो छ है त। हे हे ला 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 ला। जिन्दगीको के भरोसा, यो त सानो खेलौना हो, दुई आँखामा एक हाँसो अर्कोमा रुवाई छ। हे हे ला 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 ला। हे हे ला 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 ला। धन्यवाद।
नमस्कार, कोशी नेपाल टिभीमा स्वागत छ। म मणिराम दाहाल। फरक विषय र फरक व्यक्तिसँगको अनलाइन संवाद मार्फत आज हामी नेपालकै लोकप्रिय तथा वरिष्ठ गायक कर्णदाससँग गीत सङ्गीत र समसामयिक विषयवस्तुको बारेमा कुराकानीको प्रसङ्गमा छौँ। आउनुहोस्, सबैभन्दा सुरुमा उहाँलाई हामी स्वागत गरौँ। नेपाल टिभीमा स्वागत छ।
धन्यवाद भाइ। सम्पूर्ण कोशी नेपाल हेरेर बसिराख्नुभएका आदरणीय श्रोताहरूलाई, आदरणीय दर्शकवृन्दहरूमा म गायक कर्णदासको अभिवादन। अनि एकदम खुसी छु, यहाँ हिजो हाम्रो कार्यक्रम भयो र त्यही सिलसिलामा अब आज फेरि हामी बिर्तामोड जाँदैछौँ र तपाईँहरू आएर यहाँ पूर्वको सम्पूर्ण मेरो फ्यानहरू, मेरो दर्शकहरूसँग यसरी कुरा गर्ने जुन अवसर दिनुभयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
दाइलाई यो हाम्रो ठाउँ चाहिँ कस्तो लाग्यो?
पूर्व त धेरै नै मनपर्ने ठाउँ हो, त्यही हो अलिकति गर्मी छ भन्ने मात्रै हो, नत्र चिया बगान राम्रो लाग्छ, यहाँको बाटोहरू राम्रो लाग्छ, सबै पूर्वका सम्पूर्ण मान्छेहरू, हाम्रो श्रोताहरू, दर्शकवृन्दहरू सबै मनपर्छ, मलाई माया गर्नुहुन्छ, यही नै खुसी लाग्छ।
हजुर। हजुर हजुर। हाम्रो ठाउँलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ? यस्तो भइदिए हुन्थ्यो जस्तो केही अभाव खड्केको छ तपाईँलाई?
अब त्यो अभाव भन्ने कुरा त अब सम्पूर्ण नेपालमै छ होइन, अब त्यो तर पनि अब सबैभन्दा ठुलो एकजुट भएर सम्पूर्ण समाज एकजुट भएर लागि पर्यो भने नसक्ने भन्ने कुरा, असम्भव भन्ने कुरा केही पनि छैन, त्यस्तो लाग्छ।
दाइ, यो गीत सङ्गीतमा चाहिँ कहिलेदेखि र किन निकट हुनुभयो?
म बाल्यकालदेखि नै हो, जब 12 वर्षको थिएँ सङ्गीत सिक्ने मौका पाएँ, गिटारहरू, किबोर्डहरू सिक्ने मौका पाएँ। अनि त्यसरी नै अब त्यो सानैदेखिको लगाव पछि गएर युवा अवस्थामा आउँदाखेरि झन् त्यसमा मोह जाग्यो। सङ्गीतमा जुन आनन्द छ अरू कतै पाइएन, मैले पाइनँ मेरो व्यक्तिगत रूपमा। अनि फेरि आफूलाई मनपर्ने विषय पनि बन्दै गयो, त्यसले गर्दाखेरि अनि यसलाई सङ्गीतलाई नै अगाडि बढाउँदै गएँ।
दाइलाई सानैदेखि म कलाकार बन्छु भन्ने चाहना थियो?
त्यस्तो त होइन, तर जब रेडियोमा आफ्ना अग्रजहरूको गीतहरू जब सुन्थ्यौँ हामीले, अनि मेरो गीत पनि यसरी बजिदिए हुन्थ्यो भन्ने एउटा सपना, एउटा कल्पना, एउटा इमेज मनमा आउँथ्यो होइन। अनि गीतहरू लेख्ने, कम्पोज गर्ने सिलसिलामा चाहिँ आफ्नो गीत पनि यसरी रेडियोमा, टेलिभिजनमा आइदिए हुन्थ्यो भन्ने एउटा परिकल्पना चाहिँ हुन्थ्यो।
हजुर। जस्तो दाइको परिवारमा बुवा मम्मीलाई चाहिँ तपाईँलाई वकिल बनाउने चाहना थियो अरे, तपाईँ गीत सङ्गीतमा आउनुभयो, कस्तो कतिको साथ सहयोग कस्तो पाइरहनु भएको छ अहिले?
होइन, अब आमा बाबाले सधैँ साथ दिनुभयो। बाबा पनि सङ्गीतमा मभन्दा अझ राम्रो गाउने बाबा हुनुहुन्थ्यो। बाबा अहिले 6 महिना भयो मेरो बाबा स्वर्गीय हुनुभयो। तर आमा चाहिँ झन् कलामा अति नै रुचि राख्ने नृत्याङ्गना हुनुहुन्थ्यो मेरो आमा। सबैलाई थाहा पनि छ, कति ठाउँमा मैले भनी पनि राखेकै छु। पुरानो चलचित्रहरूमा आमा को नृत्यहरू देख्न पाइन्छ।
जस एउटा घरमा कलालाई मन पराउने माहौल चाहिँ हो मेरो परिवारमा।
तपाईँको विचारमा यो गीत सङ्गीत चाहिँ के हो, कसरी परिभाषित गर्न चाहनुहुन्छ?
गीत सङ्गीत भनेको यो एउटा भनौँ न एउटा मनको बह पोख्ने ठाउँ हो। आफू एउटा आकार नभएको भनौँ न अब एउटा रचना भनौँ, गीत भनौँ वा सङ्गीतै भनौँ, आकार हुँदैन, तर त्यसलाई जब हामी सम्पूर्ण रूपमा आकार दिन्छौँ अनि त्यसको कला हुन्छ। जस्तै एउटा ढुङ्गा हुन्छ तर त्यहाँ मूर्तिकारले आफ्नो कला कुँदेर मूर्ति बनाउनुहुन्छ, त्यो नै कला हो, साहित्य कला हो। भनौँ न एउटा कला भनेको मान्छेको मनभित्र रहेका कुराहरू, मनभित्र रहेका खुसीहरू र साथसाथै अब अहिले यस्तो समय आइसक्यो कि गीत सङ्गीत कला साहित्य भनेको म्यासेज पनि दिन्छ, यसले उपदेशहरू दिन्छ। त्यसले गर्दाखेरि एउटा कला नभए त अब जिन्दगी रुखो छ, सुक्खा छ, एउटा मरुभूमि जस्तो छ, त्यस्तो लाग्छ मलाई, म आफूलाई।
जस्तो तपाईँको गीत सङ्गीतले दर्शक श्रोता अथवा यो मुलुकलाई नै दिन खोजेको सन्देश चाहिँ के हो? तपाईँको गीतबाट तमाम यो श्रोता दर्शकहरूले बुझ्नुपर्ने कुरा चाहिँ के भन्न चाहनुहुन्छ?
मेरो गीतले अब त्यही हो, धेरै गीतहरू मेरो म्यासेजेबल सङहरू छन्। कहिले समाजका कुराहरू ल्याउँछु, कहिले व्यक्तिभित्रका कुराहरू ल्याउँछु, कहिले मान्छे समाजभित्रको यथार्थलाई मैले लेखिरहेको हुन्छु वा कहिलेकाहीँ साथीहरूले पनि त्यस्ता गीतहरू दिनुहुन्छ मलाई। भनौँ न एक किसिमले यो मेरो क्षेत्रबाट मैले हेर्दाखेरि मेरो गीत सङ्गीतबाट जसै गीतहरू मेरो गीतहरू आउँछ, सुन्ने व्यक्तिले मनोरञ्जन मात्रै नभइकन केही अर्थपूर्ण ज्ञान पनि हासिल गरोस् वा मान्छेले नसोचेको कुरामा थोरै छुस्स एउटा प्रश्न जगाइदिने त्यस्तो खालको होस् भन्ने चाहन्छु। र अहिलेसम्म त्यही गरिरहेको छु मैले। मेरो गीतहरूबाट चाहिँ केही समाजलाई केही then होस्, केही नयाँ कुरा सिकुन्, म आफैलाई पनि सिक हुन्छ त्यो, त्यस्तो खालको हुनुपर्छ जस्तो लाग्छ।
जस्तो दाइ यो नेपाली गीत सङ्गीतलाई विश्व सङ्गीत विश्व स्तरसम्म लैजानको लागि के गर्नुपर्छ जस्तो लाग्छ? तपाईँ पुरानो स्रष्टा हुनुहुन्छ, यति धेरै योगदान दिइरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
त्यही हो, अब इन्टरनेसनल लेभलमा पुग्नको लागि त्यो लेभलको पनि हुनु पऱ्यो, अन्तर्राष्ट्रिय क्षेत्र होइन ठाउँमा पुग्नको लागि, अन्तर्राष्ट्रिय कम्पिटिसनको लागि चाहिँ त्यो लेभलको हुनुपर्छ र त्यसको लागि चाहिँ अध्ययनको ठुलो खाँचो छ। अब हामीले जे जति हाम्रो बेलामा भनौँ न जे जति हामीले सिक्ने मौका पायौँ, हाम्रो भनौँ न त्यतिखेरको त्यस्तै थियो भने अब अहिले आएर सङ्गीतको पाठशालाहरू छन्, सङ्गीतका इन्स्टिच्युटहरू छन्, अझै सिकेर अझै राम्रो अबको नयाँ जेनेरेसनले सिकेर त्यो लेभलमा पुग्न चाहिँ सकिन्छ। तर अध्ययनको खाँचो छ र अध्ययन भएपछि चाहिँ सकिन्छ।
जस्तो कलाकारहरूको वर्तमान अवस्था समस्याको बारेमा के भन्न चाहनुहुन्छ? कलाकारिता गरेर बाँच्न सक्ने अवस्था हाम्रो देशमा छ कि छैन?
छ, किन नहुने, के गरेर बाँच्न सकिँदैन र सबै चिज गरेर सकिन्छ। तर त्यही हो, त्यो जुन क्षेत्रमा तपाईँ लाग्नुहुन्छ त्यो क्षेत्रमा तपाईँको निखारता आउनु पर्यो, तपाईँ अब्बल हुनु पर्यो, अनि साथसाथै यसमा एउटा डिभोसन पनि हुनुपर्छ। जस्तै अब तपाईँ एउटा टेलिभिजन पत्रकार हुनुहुन्छ, हाम्रो भाइ क्यामराम्यान हुनुहुन्छ, त्यतिकै खिचेर मात्रै त भएन वा त्यतिकै बोलेर मात्रै त भएन। आज एउटा कुरा सिक्नु भएको छ, भोलि एउटा कुरा सिक्दै जानुहुन्छ, अनि कालान्तरमा गएर 20-25 वर्षमा तपाईँ एउटा परिपक्व हुनुहुन्छ नि त। त्यस्तै मैले पनि यो क्षेत्रमा 22 वर्ष जति, 22-23 वर्ष यो क्षेत्रमा दिएँ, केही सिक्दै गएँ, केही अझै पनि सिक्दैछु। सिक्ने क्रम त कहिले पनि सकिँदैन। त्यही नै भन्न चाहन्छु, परिश्रम गर्नु पर्यो र जुन क्षेत्रमा तपाईँ हुनुहुन्छ, जुन ट्र्याकमा तपाईँ लाग्नु भएको छ त्यसमा तन मन धन दिएर अगाडि बढ्नुभयो भने असम्भव भन्ने केही पनि छैन।
जस्तो पहिलाको कर्णदास र अहिलेको कर्णदासमा के फरक छ? श्रोता दर्शकले कसरी बुझ्ने तपाईँलाई?
म त त्यही नै हुँ, हिजो जे थिएँ त्यही हो। किनभने भन्छन् नि, मन भनेको बच्चा जस्तो हुन्छ, चाहे तपाईँ जहाँ जानुहोस् होइन, तर जब एकान्त कोठामा बस्नुहुन्छ तपाईँ तपाईँ हो होइन। त्यसरी नै होला समयको अनुभवले केही धेरै कुराहरू सिक्दै जाँदाखेरि केही म्याच्युरिटी पनि आउला, कि परिपक्वता चाहिँ आउँछ। तर म त म नै हुँ, म कहिले पनि परिवर्तन हुन्न। तपाईँ कहिले पनि परिवर्तन हुन सक्नु होला, तपाईँमा धेरै कुराहरू आउलान्, किनभने हिजो जे हामीले देखियो त्योभन्दा आज अझै धेरै देखिएको हुन्छ। त्यसले गर्दा म्याच्युरिटी चाहिँ होला, परिपक्वता चाहिँ आउँछ। तर एक्लै बस्दाखेरि म उही नै हुँ जो म हिजो थिएँ।
जस्तो दाइ गीत सङ्गीतमा लागेर के पाएँ के गुमाएँ जस्तो लागेको छ?
मैले के पाउन आएकै होइन। मैले भने नि सुरुमा अग्रजहरूको गीत बज्दाखेरि मेरो पनि गीत बजिदियो हुन्थ्यो भन्ने थियो। जे पाएँ म खुसी छु, अझै पनि कुनै पाउने कुरा कुनै आशा छैन। त्यही हो, म कर्म गर्दै जान्छु। प्रतिफल भनेको माथिको कुरा हो, जे जे पाइन्छ। अब भोलिको दिन कम्प्लिटली म जिउँछु भन्ने पनि छैन, किनभने मैले सुरुमै गाइसकेँ जीवनको कुनै भर छैन, होइन? त्यसले गर्दा आज जिउने हो र आजको गोटी भोलि चाल्ने हो। सधैँ यसरी नै जिन्दगी चलिरहेको हुन्छ। त्यसले गर्दा मलाई चाहिँ जीवन सुन्दर छ र आज जुन सुन्दर जीवन छ त्यसलाई अझ माझेर अझै निखारेर भोलि अझै त्यसमा उयो भन्छन् नि सुनमा सुगन्ध थप्ने भन्ने कुरा भने जस्तै अझै राम्रो परिष्कृत भएर जिउने हो।
यो गीत सङ्गीतमा लाग्न चाहने नयाँ पुस्तालाई के भन्न चाहनुहुन्छ, के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
त्यही हो, अब अहिले आएको भनौँ न, अब जसरी हामीले पहिला लगभग लगभग हामीले कति 2054 सालमा यो म्युजिक फिल्डमा आएँ, त्यतिखेर हामी काँचो थियौँ, केही जानेका थिएनौँ, जे देख्यौँ जे सुन्यौँ त्यसकै आधारमा हामी अगाडि आयौँ। तर समयले सिकाउँदै लग्यो। त्यसरी नै पनि आज जो आउँदै हुनुहुन्छ यो सङ्गीत क्षेत्रमा वा कुनै पनि क्षेत्रमा, ती युवा जोडीहरू, युवा वर्गलाई चाहिँ म यही नै भन्न चाहन्छु कि सिकेर आउनुहोस्, अनुभव बटुलेर आउनुहोस्, कर्मठ एउटा एकदम म पक्का यसमा केही गर्छु भनेर एउटा निस्वार्थ भावले आउनुभयो भने शिखर पुग्नलाई के ठुलो कुरा छ र? किनभने हामी पहाड चढ्दा पनि हेर्छौँ, थोरै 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 पाइला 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 चढेर माथि पुग्ने हो शिखरमा। अनि जब हामी माथि पुग्छौँ अनि त्यहाँबाट हेर्दाको दृश्य साह्रै नै सुन्दर हुन्छ। चढ्न गाह्रो हुन्छ, तर चढिसकेपछिको त्यो जुन सुन्दरता हामीले देख्छौँ त्यो चाहिँ अति नै मनोरम हुन्छ। भोलि के पाउँछु होइन, तर आज मैले के गर्दैछु त्यो सोच राख्नु असल हुन्छ जस्तो लाग्छ।
जस्तो गीत सङ्गीतमा आएका विकृतिहरूलाई कसरी हटाउन सकिन्छ? अहिले कस्तो छ भने मेहनत कम गर्ने, एकैचोटि हाइलाइटमा आउने, पारिश्रमिक पनि राम्रो खोज्ने होइन? तपाईँहरू त्यसरी आउनुभएको होइन, सुरुमा धेरै दुःख गर्नुभएको हो।
हो,
यस्ता खालका समस्याको समाधान कसरी गर्न सकिन्छ, हामी कसरी अघि बढ्न सक्छौँ यो क्षेत्रमा?
त्यो यस्तो छ, अब उही पाँचवटा औँला बराबर छैनन् भने जस्तै सबैको सोच पनि बराबर हुँदैन। जस्तै मैले जे सोच्छु त्यो तपाईँले सोच्नुहुन्छ भन्ने पनि छैन। तर अब त्यही हो, एउटा मनभित्रबाट कुनै पनि काम चाहिँ मनभित्रबाट गऱ्यौँ र त्यसमा निष्ठावान भयो भने चाहिँ हुन्छ, अवश्य नै हुन्छ। हो, विकृतिहरू छन्, कहिले के होला कहिले के होला, कहिले कति कुरा तपाईँलाई मन नपर्ला, कति कुरा मलाई मन नपर्ला, वा जसलाई मन परिरहेको छ उनीहरूको पनि एउटा जमात छ होइन, आफ्नो जोन छ। भन्यो भने सङ्गीतकै पनि जस्तै म सुरुमा पपबाट आएँ, म आधुनिकतर्फ फेरि म ढल्किएँ म। त्यसरी नै थुप्रै सङ्गीतका विधाहरू छन्, त्यो विधालाई मन पराउने जमातहरू पनि छन्। त्यसले गर्दाखेरि कस्तो टेस्ट मनपर्छ तपाईँलाई, कुन फल तपाईँलाई मनपर्ने हो त्यो हो रोजाइ चाहिँ। जुन भए पनि त्यसमा चाहिँ अलिकति के भनौँ, समाजलाई कसरी मैले राम्रो चिज दिन सक्छु वा मेरो गीत वा मेरो कलाले मैले समाजमा के दिन सक्छु, असल कुरा के दिन सक्छु भनेर जुन स्रष्टा आउँछ, जुन कलाकार आउँछ, त्यो व्यक्तिले असलै सोध्छ। तर जो अब हावादारी भनौँ वा त्यो अघि तपाईँले भने जस्तै छोटो समयमा धेरै प्रतिफल हासिल गर्ने जो सोच आउँछन्, केही समय आउँछन्, त्यसपछि हराउँछन् पनि, देखिएको पनि छ। त्यसले गर्दाखेरि एउटा सच्चा मन लिएर आउनु पर्यो जस्तो लाग्छ।
जस्तो यो दाइले आजभन्दा 1.5 दशक अगाडि ठुला ठुला महल होइन भन्ने अत्यन्त चर्चित गीत आफै लेख्नुभयो। त्यो बेलाको एउटा माग पनि थियो, द्वन्द्वकालको बेला थियो।
हजुर
यो गीत दाइले कसरी लेख्नुभयो?
हजुर हजुर।
यो गीत लेख्ने सोच कसरी आयो?
यो त त्यतिखेरको हाम्रो देशको अवस्था नै हो।
हजुर,
अब धेरै गाह्रो परिस्थिति थियो, देश कुन मोडमा जान्छ भन्ने नै थाहा थिएन। त्यो बेलामा म एउटा नेपाली नागरिक भएको हैसियतले मैले देशलाई के दिन सक्छु वा मेरो समाजलाई मैले के दिन सक्छु, मेरो गीतबाट के पस्किन सक्छु कि केही नयाँ कुराहरू दिमागमा बसोस्, त्यो हिसाबले मैले त्यो गीतको सिर्जना गरेको थिएँ। त्यही मैले हिजो पनि भनेको थिएँ, यो ठुला ठुला महल गीत चाहिँ देशको चारवटा स्तम्भलाई लिएर मैले गीत बनाएको हुँ। आर्थिक, सामाजिक, धार्मिक र यो चारवटा स्तम्भ होइन, यसरी मैले लिएर बनाएको हुँ। त्यो अनुसार नै सबैले मन पनि पराइदिनु भयो र त्यसको सम्पूर्ण गीतको भनौँ न शब्द शब्दलाई हेर्दाखेरि त्यो बेलाको एउटा माग नै थियो र ममा त्यो ईश्वरले मलाई दिनुभयो त्यो गीत, मलाई त्यो सोच आयो। म खुसी छु कि सबै श्रोताहरूले मन पराउनु भयो, दर्शकहरूले भिडियो पनि मन पराउनु भयो, एकदम म खुसी छु।
यो जिन्दगीको के भरोसा भन्ने गीत अत्यन्त चर्चित रह्यो पछिल्लो समयमा झनै। यो गीतको बारेमा के भन्नुहुन्छ? यो गीत कसरी प्राप्त गर्नुभयो तपाईँले, यति राम्रो गीत?
यो गीत चाहिँ हामी जब यो त मेरो पहिलो रेकर्ड नै हो, मैले फर्स्ट एल्बम हाम्रो मध्याह्न समूहमा हुँदाखेरि, किनभने हामी ब्यान्डबाट आएका हौँ, त्यसले गर्दा मध्याह्न समूहमा रहँदाखेरिको गीत हो यो। हेर्दै जाँदाखेरि साँच्चै नै त्यो यथार्थवादी गीत हो। मान्छे जन्मिन्छ वा पृथ्वीमा भएका हरेक चिज जो पृथ्वीमा छन् त्यसको एक न एक दिन सकिने समय आउँछ होइन। जस्तै म जन्मिएँ, एउटा समय आउँछ होला, अब 50, 60, 70, 80 वर्ष, 100 वर्ष बाँचेर हामी सकिन्छौँ, हाम्रो अस्तित्व रहँदैन। त्यसरी नै हरेक चिजको अस्तित्व विलिन हुँदै जान्छ। त्यही यथार्थलाई लिएर सिर्जना भएको गीत हो त्यो। एउटा ध्रुव सत्य कुराहरूमा आधारित गीत हो।
हजुर
त्यसैले नै सबैले मन पराएका हुन् कि प्रत्येक व्यक्तिलाई पर्छ, त्यसैलाई नै एउटा गीत मार्फत हामीले पस्किएका
हजुर। दाइ, जस्तो यो कुरा गरिरहँदा हाम्रा दर्शक श्रोताहरूलाई तपाईँको गीत सुन्ने इच्छा छ अहिले एकदमै।
हौँ।
यो गीत अलिकति गाइदिएर हजुरले सुनाइदिनु।
अवश्य अवश्य, हुन्छ हुन्छ। हे हे ला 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 ला, जिन्दगीको के भरोसा, यो त सानो खेलौना हो, दुई आँखामा एकमा हाँसो अर्कोमा रुवाई छ। हे हे ला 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 ला, हे हे ला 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 ला। धन्यवाद।
जस्तो दाइ, यो पुरानो ढुङ्गा पानीको छाला भन्ने गीतको बारेमा के भन्न चाहनुहुन्छ?
यो त मैले एकदम सुखद अनुभूति हो मेरो लागि, किनभने बीबी थापा दाई जो धेरै वरिष्ठ रचनाकार हुनुहुन्छ, उहाँको लेख मैले गाउने अवसर पाएँ।
हजुर
हुन त दाई एकदम अग्रज दाई हुनुहुन्छ, सुन्दर थापा दाई मार्फत मैले यो गीत पाएँ। अनि त्यसपछि अनि बीबी दाईसँग पनि झन् नजिक हुने अवसर पाएँ। धेरै पहिला उहाँले लेख्नुभयो अनि सुन्दर दाईले सङ्गीत गर्नुभयो। त्यसपछि दाईले नै मलाई यो कर्ण एउटा गीत लेखेको, बीबी दाईले लेख्नु भएको छ, जसलाई मैले सङ्गीत गरेको छु, भाइले गाइदिनुहुन्छ भनेर हामीसँग कुराहरू भयो। अनि त्यसपछि गीत यति मिठो लाग्यो। अनि त्यो अहिले सम्झिँदाखेरि लाग्छ, जुन हामीले 2060 सालमा रेकर्ड गरेका हौँ, आज लगभग लगभग 16 वर्ष भयो। एउटा खुसी लाग्छ कि गीतले मलाई खोज्दै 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 पुरानो ढुङ्गा मेरो भयो। म आफूलाई एकदम अहोभाग्य मेरो कस्तो अहोभाग्य भनेर सम्झिन्छु कि यति मिठो रचना मेरो निम्ति बन्यो।
प्लिज झर्को नमाने।
प्रोग्रामै होला जस्तो छ है त। पुरानो डुङ्गा पानीको छाला पार गरौँ कसरी, उनी छिन पारी तारेर लौ न भेटौँ म कसरी, हो भेटौँ म कसरी पुरानो डुङ्गा।
दाइ, जस्तो ठ्याक्कै भन्नुपर्दा यो गीतले यसरी पछि मार्केट लिन्छ भन्ने तपाईँहरूलाई सुरुमै थाहा हुन्छ अथवा राम्रो नराम्रो गीत कसरी ट्याक्कै थाहा पाएर गाउनुहुन्छ तपाईँहरू?
होइन होइन, त्यसरी थाहा हुँदैन।
हजुर, कस्तो हुन्छ यो बारेमा?
त्यो चाहिँ अब कसैलाई, मलाई त थाहा हुँदैन।
हजुर हजुर
अब आफूलाई राम्रो लाग्यो, आफूलाई चित्त बुझ्यो, यो गीत चाहिँ गाउनुपर्छ भन्ने जब भाव हुन्छ।
हजुर।
हुन त थुप्रै गीतहरू गाइएको छ, तर अब त्यसमध्ये पनि सेलेक्टेड सङहरू नि, जुन गीतलाई चाहिँ हामीले मेरै एल्बममा हामीले भनौँ न पुरानो डुङ्गा टाइटल गरेर नै मैले राखेँ। थाहा हुँदैन यो गीतले बजार लिन्छ लिँदैन, श्रोताले मन पराउलान् नपराउलान्, दर्शकहरूले मन पराउलान् नपराउलान् भन्ने थाहै हुँदैन। तर अब स्वच्छ मनले कर्म गर्ने हो, त्यो अनुसार श्रोताहरूले मन पराउनु भने ठिकै छ। त्यो अब त्यही हो, त्यसमा कतिको तपाईँको लगाव छ। जस्तै अब पुरानो डुङ्गाकै कुरा गर्दाखेरि बिबी दाईले कति पुरानो कति पहिला लेख्नुभयो, त्यसमा मिठो सङ्गीत गरेर सुन्दर दाईले सङ्गीत भर्नुभयो, रेकर्डिङमा पनि हाम्रो महाराज थापा दाईले एरेन्ज गर्नुभयो यसलाई। मैले गाएँ, धेरै समय लगाएर गाएँ, मिठो होस् भनेर आज भएन भोलि गाएँ, भोलि भएन पर्सि गाएँ, त्यसरी अनि भएको गीत हो। धेरै समय लगाएर धेरै मेहनत गरेर गरेपछि अवश्य नै सबैले मन पराइदिन्छन्। त्यही हो, अब कुनै पनि चिजलाई पहिला त सेलेक्सन राम्रो गर्नु पऱ्यो, त्यसपछि त्यसमा आफ्नो आत्मा खनाउनु पर्छ कि, अनि त्यसपछि अब त्यसपछिको निर्णय त दर्शकहरूमा छँदैछ।
जस्तो हामी कुराकानीको अन्तिम प्रसङ्गमा पुगेका छौँ, यो अन्त्यमा भनिदिनुहोस् कि आफ्नो सङ्घर्ष र अघि बढ्दाको क्षणको बारेमा के भन्न चाहनुहुन्छ, कसरी यो ठाउँसम्म आइपुग्नु भयो?
यो 22-23 वर्षको लामो छ यो कथा, तर यसलाई छोटो भन्दाखेरि आरोह अवरोहहरू थुप्रै छन्। म पनि एउटा साधारण परिवारको आर्मी फ्यामिलीको छोरा हुँ। मेरो बाबा इन्डियन आर्मी हुनुहुन्थ्यो। फाइनेन्सियल्ली अब अलिक गाह्रै हुन्छ, भन्नाले गाह्रो भनेर त्यस्तो अभाव पनि होइन। आमा बाबाले राम्रोसँग हुर्काउनु भयो, राम्रो पढाउनु भयो। तर जब सङ्गीतमा लाग्यो, सङ्गीतको एक त हाम्रो बजार सानो छ, त्यसमा पनि सङ्गीतका थुप्रै विधाहरू छन्। कसैले लोकगीत मन पराउँछ, कसैले आधुनिक गीत, कसैले पप, कसैले ऱ्याप, कसैले हेभी मेटलहरू मन पराउँछन्। यसमा पनि बाँडिएको छ र यसमा थोरै ठाउँ लिएर हामी सुगम सङ्गीतमा मैले बाटो अप्नाएँ। अलिकति त्यो बेलामा अप्ठ्यारो चाहिँ थियो, किनभने अझै पनि सङ्गीतले त्यस्तो हाँगा फैलिसकेको थिएन। हामीले रेकर्डिङ गर्नलाई फेरि म त मफसलबाट यो सङ्गीत क्षेत्रमा आएको हुँ। पोखराबाट काठमाडौँ पुग्नु पर्थ्यो, काठमाडौँमा होटलहरू बस्नुपर्ने, फेरि त्यतिखेर कलेज लाइफ थियो, कहिले पैसा हुन्थ्यो कहिले हुन्थेन, कहिले बाबा आमासँग माग्ने, कहिले साथीभाइहरूले हामीले कलेक्ट गर्थ्यौँ। त्यसरी हामीले दिन बिताउँदै बिताउँदै पछि यस्तो समय आयो, ती सबै जुन अभावका कुराहरू थियो त्यसलाई कभर गर्दै गयौँ। मेरा साथीहरू पनि देश विदेशतिर जान थाले। समय मिल्यो, म पनि देश विदेश घुम्दै हिँडेँ, केही समय अमेरिका पनि बसेँ। जीवनले निकै कोल्टो फेरेको छ। यसमा कति कुरा मैले भन्न पनि सक्छु, कति कुरा भन्न मलाई याद पनि छैन। तर त्यही हो, जीवनका धेरै आरोह अवरोह छन् जहाँ मैले खाएँ पनि होला, कतिपल्ट नखाइकन पनि सङ्गीतमा लागेँ होला, कति ठाउँमा प्रोग्राम गरेर पैसा पाएँ होला, कति ठाउँमा प्रोग्राम गरेर पैसा पाइनँ पनि होला, कति ठाउँमा अर्गनाइजरले धोका दिएका छन्, कति ठाउँमा एक्सिडेन्ट भएर म एक्सिडेन्ट पनि भएको छ मेरो, यही मिर्चिया यहाँ लाहानमा मेरो एक्सिडेन्ट पनि भएको थियो। भनौँ न यस्ता थुप्रै तिता मिठा कुराहरू छन् र आजसम्मको दिनसम्म आइपुग्दाखेरि मैले गरेको काममा म खुसी छु र जुन मेरो नेपाली सङ्गीतलाई मन पराइदिनु हुने, मलाई मेरो सङ्गीतलाई मन पराइदिनु हुने जति पनि मेरा दर्शक श्रोताहरू हुनुहुन्छ, उहाँहरूको माया स्नेहले गर्दासम्म आजसम्म छु म। र उहाँहरू तपाईँहरू बिना त केही पनि गर्न सकिँदैन हामी। तपाईँहरूको माया स्नेह नै ठुलो कुरा छ कि आज हामी यो ठाउँमा छौँ। तपाईँहरू आउनु भएको छ, श्रोता दर्शकहरूसँग यसरी आफ्नो मनको कुराहरू पोख्ने ठाउँ बनाइदिनु भएको छ। यही नै हो हाम्रो सम्पत्ति, यही नै हो हाम्रो धन। त के छ र, मरिलानु केही पनि छैन, हो कि होइन? आखिर जाने रित्तै हात हो, छोडेर जाने भनेको यही कलाकृति नै हो। र यही कलाकृति छोडेर जाने मेरो सपना पनि हो र बाँकी जीवन पनि यसरी नै बिताउने मेरो सङ्कल्प छ।
हवस्, महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि तपाईँलाई धन्यवाद छ। तपाईँको जीवन अझै स्वस्थ रहोस्, व्यस्त रहोस्, तपाईँको गीत सङ्गीत अझै राम्रो होस्, तपाईँलाई शुभकामना हाम्रो तर्फबाट।
धन्यवाद। हस्, thank you. हस्, thank you, thank you. सम्पूर्ण हाम्रो यो टेलिभिजन हेरिराख्नुभएका सम्पूर्णलाई म धन्यवाद पनि दिन्छु र तपाईँहरूलाई पनि धेरै आभार व्यक्त गर्दै सम्पूर्ण दर्शकवृन्दहरूसँग बिदा हुन्छु।
धन्यवाद।
धन्यवाद।